नमस्ते र हजुरलाई फेरि स्वागत गर्न चाहन्छु। आज मैले साना मेरा विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूलाई एउटा कथा लिएर आएको छु। सिंह र कुकुर भन्ने कथा छ यो। यसमा पनि अनुच्छेद बदल्दा पहिलो अनुच्छेदमा चाहिँ दुई औँलाको त्यो ठाउँ खाली ठाउँ छोडिएको छैन, त्यसलाई ध्यान दिनुहोला। अरू अनुच्छेदमा छोडिएको छ। म कथा सुरु गर्न चाहन्छु, सिंह र कुकुर। एक दिन एउटा कुकुर जङ्गलको बाटो हिँड्दै थियो। अचानक एउटा ठुलो सिंह आफूतिर आउँदै गरेको उसले देख्यो। कुकुर झसङ्ग भयो। डरले उसको सास रोकियो। उसले सिंहले सिध्याउने नै भयो भन्ने सोच्यो। कुकुरले वरिपरि हेऱ्यो। चारैतिर घना जङ्गल बाहेक केही थिएन। यतिकैमा कुकुरले आफ्नो अगाडि सुकेका केही हड्डी देख्यो अनि सिंहले सुन्ने गरी उसले भन्यो, आहा, आज त सिंहको मासु खाएर बडो मजा आयो। सिंहको मासुले पेट त भरियो, तर अझै मन भरिएको छैन। अझै अर्को एउटा सिंह खान पाए कस्तो मजा आउँथ्यो हो। नजिकै आउँदै गरेको सिंहले कुकुरको कुरा सुन्यो। यो सुनेर सिंह पनि झस्कियो। उसले सोच्यो, यो कुकुर त साह्रै बलियो र डरलाग्दो रहेछ बा। सिंहलाई पनि खाने के हो के हो? कुकुरको अगाडि पर्नु हुँदैन, ज्यान जोगाउनु पर्छ। भैरे, हिजो आज मेरो दिन पनि राम्रो छैन। यस्तो विचार, यस्तो सोचेर सिंह त्यहाँबाट भाग्यो। कुकुरले सिंहलाई मूर्ख बनाएको दृश्य एउटा बाँदरले रुखबाट हेरिरहेको थियो। बाँदरले सोच्यो, यो मेरो कुकुरले सिंहलाई मूर्ख बनाएको कुरा उसलाई सुनाइदिन्छु, अनि मेरो कुरा सुनेर सिंह खुसी हुनेछ। त्यसपछि सिंहबाट मैले कहिले डराउनु पर्दैन। बाँदर हतार हतार रुखबाट झरेर सिंहतर्फ दौडियो। बाँदर सिंहतिर दौडिएको कुकुरले पनि देख्यो। कुकुरले सोच्यो, अब यो बाँदरले के उपद्रो गर्ने हो? पक्कै पनि यसले केही न केही काम बिगार्ने भयो। उता बाँदरले सिंहलाई सबै कुरा सुनायो। बाँदरको कुरा सुनेर सिंह रिसले चुर भयो। ऊ कुकुरदेखि रिसले मुरमुरियो। एउटा सामान्य कुकुरले मलाई मूर्ख बनाउने? आज यो कुकुरलाई नमारी छोड्दिन भन्दै बाँदरलाई आफ्नो पिठ्युमा बोकेर सिंह कुकुर भएतिर लाग्यो। यता कुकुर पनि सिंह आउने बाटो निहाल्दै उपाय सोच्न थाल्यो। पिठ्युमा बाँदर बोकेर आउँदै गरेको सिंह देखेर सुरुमा त कुकुर डरायो। त्यसपछि उसले विचार गरेर भन्यो, होइन, यो बाँदरले आउन किन ढिलो गरेको होला? झन् सिंहलाई फकाउँदै लिएर आइज भनेर पठाएको, अहिलेसम्म आइपुगेन। कुकुरले सिंह नजिकै गएर थप्यो, कुनै दिन दुईवटा सिंह खाने कुकुर पनि थियो भन्ने इतिहासमा नाम लेखाउने मेरो इच्छा आज बल्ल पुरा हुने भयो। हा। कुकुरको कुरा सुनेर सिंह फेरि डरायो। ऊ बाँदरलाई त्यहीँ लडाएर कुलेलाम ठोक्यो। कुकुरको चलाखी देखेर अब भने बाँदर पनि छक्क पर्यो। यो कथाले हामीलाई शिक्षा दिएको छ, जीवनमा समस्याहरू आइरहन्छन्, बुद्धि र विवेक प्रयोग गरेर तिनको समाधान गर्नुपर्छ। हामीले आफ्नो बुद्धि, विवेक, दिमाग, सोच, आफूमा भएको धैर्यता, ती सबैको उपयोग गरेर हामीले आइपरेका जस्तासुकै समस्यालाई पनि हामीले सरल रूपमा समाधान गर्न सक्छौँ। बाघ जस्तो डरलाग्दो जीव जसले सबै जीव जनावरलाई खान्छ, त्यसबाट पनि एउटा चलाक स्याल भएको कारणले ऊ फुत्किन पायो। यो नै उसको चलाखीको ठुलो स्वरूप हो। यसरी हामीले एउटा कुकुरबाट पनि ठुलो शिक्षा लिन सक्छौँ र ठुलो समस्या आए पनि हामीले कुकुर जस्तै धैर्य भएर सोचेर आफ्नो दिमाग पुर्याएर काम गर्नुपर्छ भन्ने हामीले यस कथाबाट शिक्षा ग्रहण गर्न सक्छौँ। र यसमा भएका शब्द अर्थहरू कुनै नबुझेका छन् भने हजुरले मलाई कमेन्टमा लेख्नुहोला, म हजुरलाई त्यो पनि सच्याएर पठाउने छु, हजुरलाई त्यो पनि सिकाएर पठाउने छु। र यस्ता कथाहरू कुनै हजुरलाई सँग छन् र हजुरलाई त्यो कथा सुन्ने इच्छा छ वा त्यस कथाको बारेमा जान्ने इच्छा छ भने पनि हजुरले मलाई लेखेर पठाउन सक्नुहुन्छ। म हजुरको वाचन गरेर पठाउने छु र हजुरलाई त्यसको बारेमा थप जानकारीहरू पनि दिने कोसिस गर्नेछु। यति भन्दै म आज हजुरहरूसँग बिदा माग्छु। धन्यवाद।
नमस्ते, हजुरहरूलाई फेरि म स्वागत गर्न चाहन्छु। हजुरहरूलाई आज मैले एउटा कथा लिएर आएको छु, जुन कथाको नाम छ लोभको परिणाम। यसले केलाई जनाउन खोज्यो त भन्दा लोभी भयो भने केसम्मको परिणाम भोग्न सकिँदो रहेछ, त्यसको लोभ गर्नाले कस्तो खालको फल पाइँदो रहेछ भन्ने कुरा यस कथाले हामीलाई सिकाउन खोजेको छ। अब हामी यो कथालाई सुरु गरौँ। लोभको परिणाम। दर्ना गाउँमा एकजना दाउरे बस्थे। उनी मेहनती र इमान्दार थिए। उनको सम्पत्तिको नाममा एउटा सानो छाप्रो र एउटा बन्चरो मात्र थियो। उनी त्यही छाप्रोमा बस्थे। त्यही बन्चरोले दाउरा काटेर खानेकुरा जुटाउँथे, लुगा कपडा किन्थे। गाउँलेहरू दाउरेलाई माया गर्थे। उनीहरू चामल, गहुँ र मकै दाउरेलाई दिएर सहयोग गर्थे। एक दिनको कुरो हो, दाउरे पोखरीको किनारको रुखमा चढेका थिए। उनी त्यस रुखका हाँगाबाट दाउरा काट्दै थिए। अचानक उनको हातबाट बन्चरो चिप्लिएर पोखरीमा खस्यो। पोखरी निकै ठुलो र गहिरो थियो। बिचरा दाउरे अलमलिए। उनलाई के गरौँ के नगरौँ भयो। पोखरीबाट सजिलै बन्चरो निकाल्न सम्भव थिएन। उनी रुन र कराउन थाले। उनी दुःखले चिच्याए, हे भगवान, अब म के गरी बाँच्नु? मेरो सम्पत्तिको नाममा भएको एउटा बन्चरो थियो, त्यही पनि पोखरीमा खस्यो। मलाई यो के आपत आइलाग्यो? केही समयपछि दाउरे रोएको सुनेर पोखरीको पानीभित्रबाट जलदेवता प्रकट भए। जलदेवताले दाउरेलाई सोधे, हे मनुष्य, तिमी किन यसरी रोइरहेका छौ? तिमीलाई के समस्या पर्यो? त्यसपछि दाउरेले भने, हे प्रभु, म रुखमा चढेर दाउरा काट्दै थिएँ। अचानक मेरो हातबाट बन्चरो फुत्कियो र पोखरीमा खस्यो। दाउरेको कुरा सुनेपछि जलदेवता पोखरीभित्र पसे। केही समयपछि जलदेवता सुनको बन्चरो लिएर आएर दाउरेसँग सोधे, हे मनुष्य, तिम्रो बन्चरो यो हो? दाउरेले भन्यो, होइन प्रभु, यो बन्चरो मेरो होइन, मेरो बन्चरो त फलामको थियो। जलदेवता फेरि पोखरीभित्र पसेर एकछिनपछि चाँदीको चम्किलो बन्चरो लिएर सोधे, हे मनुष्य, यो हो त तिम्रो बन्चरो? दाउरेले जवाफ दिए, हे प्रभु, मेरो बन्चरो यो पनि होइन। दाउरेको कुरा सुनेर जलदेवता फेरि पोखरीभित्र पसे। अन्तमा दाउरेकै फलामको बन्चरो देखाउँदै जलदेवताले सोधे, हे मनुष्य, के यो बन्चरो हो त तिम्रो? दाउरे खुसी भए। उनका आँखा आँसुले चम्किए। उनले हाँस्दै भने, हो प्रभु हो, मेरो बन्चरो यही हो। दाउरेको इमान्दारी देखेर जलदेवता निकै खुसी भए। उनले सुन, चाँदी र फलामका तीनवटै बन्चरो दाउरेलाई दिए। दाउरे खुसी हुँदै गाउँ फर्किए। उनले सुन, चाँदी र फलामका तीनवटा बन्चरो पाएको खबर गाउँभरि फैलियो। यो सुनेर गाउँकै एकजना अर्को दाउरेलाई पनि सुन र चाँदीको बन्चरोको लोभ लाग्यो। भोलिपल्ट त्यो लोभी दाउरे पनि पोखरीको किनारमा रुख चढ्यो र रुखमा चढेर दाउरा काट्न थाल्यो। उसले जानाजान आफ्नो बन्चरो पोखरीमा खसाल्यो। त्यसपछि पोखरीको किनारमा बसेर रुन थाल्यो। उसरी नै एकछिनपछि जलदेवता प्रकट भए। जलदेवताले उसलाई सोधे, हे मनुष्य, तिमी किन रोएको? तिमीलाई के समस्या पर्यो? लोभी दाउरेले भन्यो, हे प्रभु, मेरो कमाई गरी खाने एउटै बन्चरो थियो, त्यो पोखरीमा खसेर हरायो। यो सुनेर जलदेवता पानीभित्र पसे। केही बेरपछि उनले सुनको बन्चरो ल्याएर देखाउँदै सोधे, हे मनुष्य, के यो बन्चरो तिम्रो हो त? लोभी दाउरेले मुसुक्क हाँसेर भन्यो, हो प्रभु, यो मेरै बन्चरो हो, मलाई दिनुस्। जलदेवताले उसको बेइमानी बुझिहाले।
लोभी दाउरेलाई श्राप दिँदै उनी पानीभित्र हराए। लोभले गर्दा उसले आफूसँग भएको फलामको बन्चरो पनि गुमायो। यति कथा पढेर हामीले यो कथाबाट परिश्रम गरी कमाउनु पर्छ, इमान्दार हुनुपर्छ, लोभ लालचले आफैलाई धोका दिन्छ। हामीले लोभ गर्यौँ भने हामीसँग भएको कुरा पनि हामीले गुमाउन सक्छौँ भन्ने हामीले यसबाट शिक्षा लिनुपर्ने हुन्छ। अहिले हाम्रो अनलाइन फ्रड हुने यो समयमा यो अनलाइन फ्रडबाट बच्नको लागि पनि हामीले यस्तो लोभ जसमा धेरै आम्दानी हुने, जसबाट धेरै कमाइ हुने, कामै नगरिकन फल पाइने, इमान्दारिता देखाउनै नपर्ने, यस्ता कुराहरूबाट हामी बच्नुपर्छ र मात्र हामी यो अनलाइन फ्रड जुन भइरहेको छ, जसले देशलाई गाह्रो बनाइरहेको छ, त्यसबाट हामीले मुक्ति पाउन सक्छौँ। यति भन्दै हामी आज यो कथा जुन बन्चरो खसेर पानीमा जलदेवताले बन्चरो देखाउँदा जसले लोभ गरेन उसले तिनटै बन्चरो पायो भने लोभ गर्नेको परिणाम आफूसँग भएको चिज पनि हराउनुमा सिधियो। यसरी हामीले यो कथालाई पनि यहीँ विश्राम लिन्छौँ। हजुरले यसमा पनि पहिलो अनुच्छेदमा चाहिँ दुई औँला छोडेको देखिन्न, त्यसपछि अनुच्छेदमा दुई औँला छोडेको देखिन्छ। दुई औँला छोडेर वाक्य माफ पाऊँ, हामीले दुई औँला छोडेर हामीले अनुच्छेदलाई परिवर्तन गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन राम्रो जाओस्, हजुरहरूको रात राम्रो जाओस्, हजुरहरूको समय राम्रो जाओस् भन्दै म आज यसबाट बिदा माग्छु। धन्यवाद।